यो आकाशवाणी खर्साङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदन गरेकोमा केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको छ। गृहमन्त्री अमित शाहले सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित रहने आश्वासन दिनुभएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो कोलकातामा आयोजित शिक्षक सम्मेलनमा राज्य सरकारको आलोचना गर्नुहुँदै राज्य प्रशासनले शिक्षकहरूलाई धोका दिएको आरोप लगाउनु भएको छ। दार्जीलिङ पहाड़ क्षेत्रमा आज महाशिवरात्रि पर्व श्रद्धा र भक्तिभावका साथ मनाइँदैछ र मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सञ्चालनमा रहेको युवा साथी प्रकल्प अन्तर्गत खरसाङ नगरपालिकामा नाम दर्ता क्याम्प आजदेखि शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदनको केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यो कोषले उच्च गुणस्तरको शहरी पूर्वाधार प्रदान गर्न बजार वित्त, निजी सहभागिता र नागरिक केन्द्रित सुधारहरूलाई उपयोग गर्ने बताउनुभयो। उहाँले यो पहलले शहरहरूलाई देशको आर्थिक वृद्धिको मुख्य चालक बनाउने बताउनुभयो। शहरी चुनौती कोष गृह र शहरी मामिला मन्त्रालयहरूको संयुक्त केन्द्रीय प्रायोजित योजना हो। केन्द्र सरकारले कुल 1 लाख करोड़ रूपियाँ सहयोग प्रदान गर्नेछ। कोषले लचिलो, उत्पादक, समावेशी र जलवायु संवेदनशील शहरहरू निर्माण गर्ने लक्ष्य राखेको छ, जसले गर्दा उनीहरूलाई देशको आर्थिक वृद्धिको अर्को चरणको प्रमुख चालकको रूपमा स्थापित गरिनेछ। कोषले परियोजनाहरूलाई ऋण योग्य बनाएर ऋणदाता र निजी साझेदारहरूका लागि जोखिम घटाएर निजी पुँजी आकर्षित गर्ने लक्ष्य राखेको छ। परियोजना लागतको न्यूनतम 50% बजारबाट आइएको छ भने यस कोषले परियोजना लागतको 25% सम्म सहयोग गर्नेछ, जसले गर्दा निजी सहभागिताको लागि स्पष्ट मार्ग प्रशस्त हुनेछ। यो कोष आर्थिक वर्ष 2025-26 देखि 2030-31 सम्म सञ्चालन हुनेछ, जसलाई आर्थिक वर्ष 2033-34 सम्म विस्तार गर्ने सम्भावना छ। यो कदमले आगामी 5 वर्षमा शहरी क्षेत्रमा कुल 4 लाख करोड़ रूपियाँ लगानी गर्नेछ। यसले भारतको शहरी विकास दृष्टिकोणमा अनुदान आधारित वित्तबाट मार्केट लिंक्ड सुधार र परिणाम आधारित पूर्वाधारमा ठूलो परिवर्तन ल्याउनेछ। गृहमन्त्री अमित शाहले देशका किसानहरूप्रति मोदी सरकारको प्रतिबद्धता दोहोर्याउनुहुँदै सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित रहने आश्वासन दिनुभएको छ। श्री शाहले आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा देशको पहिलो केन्द्रीय बैंक डिजिटल मुद्रा आधारित सार्वजनिक वितरण प्रणालीको शुरूआत गरेपछि यो बयान दिनुभएको हो। उहाँले भारत अमेरिका व्यापार सम्झौता र भारत युरोपीय संघ मुक्त व्यापार सम्झौतामा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित गरिएको छ भन्ने विपक्षीहरूको दावीलाई खण्डन गर्नुभयो। गृहमन्त्रीले नयाँ डिजिटल टोकन आधारित वितरण प्रणालीले सार्वजनिक वितरण प्रणालीमा भ्रष्टाचार हटाउने र वितरण प्रक्रियामा अत्यन्त आवश्यक पारदर्शिता ल्याउने विश्वास व्यक्त गर्नुभयो। यो प्रणालीले लाभार्थीहरूलाई वस्तुको नाम, मात्रा र मूल्यको विवरण सहितको डिजिटल वालेट टोकन प्रदान गर्नेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो कोलकातामा आयोजित शिक्षक सम्मेलनमा राज्य सरकारको आलोचना गर्नुहुँदै राज्य प्रशासनले शिक्षकहरूलाई धोका दिएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, तृणमूल कांग्रेसको शासनकालमा शिक्षा क्षेत्र सबैभन्दा बढ़ी पीड़ित भएको छ। श्री प्रधानले भन्नुभयो, योग्य उम्मेद्वारहरू या सड़कमा विरोध गरिरहेका छन् अथवा कानूनी लड़ाई लड्न बाध्य छन्। उहाँले सत्तारूढ़ दलका नजिकका व्यक्तिहरूलाई शिक्षण पदहरूमा नियुक्त गरिएको आरोप लगाउनुभयो। श्री प्रधानले राज्यका लगभग 4000 विद्यालयहरूमा हाल शिक्षकको अभाव रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, देशभरि शिक्षक नभएका कुल विद्यालयहरूको आधा संख्या पश्चिम बंगालमा छ। उहाँले राष्ट्रिय शिक्षा नीति 2020 लागू गर्न अस्वीकार गरेर आवश्यक भूमि उपलब्ध गराउन असफल भएपछि सत्तारूढ़ तृणमूल कांग्रेसले केन्द्रीय विद्यालय, अटल टिंकरिङ ल्याब र नवोदय विद्यालयहरूको विस्तारमा अवरोध पुर्याएको आरोप लगाउनुभयो। शिक्षित शिक्षक पात्रता परीक्षा एनईटी सम्बन्धी कानूनी विवादहरूको लागि विगतका सरकारहरूको त्रुटिपूर्ण नीतिहरूलाई दोष दिँदै श्री प्रधानले राज्यमा भारतीय जनता पार्टीको नेतृत्वमा सरकार आएमा प्रभावित शिक्षकहरूको समस्या समाधान गर्नु प्राथमिकता हुने वाचा गर्नुभयो। उहाँले राज्यको शैक्षिक स्तर पुनर्स्थापित गर्न नेतृत्व परिवर्तनको लागि पनि आह्वान गर्नुभयो। दार्जीलिङ पहाड़ क्षेत्रमा महाशिवरात्रि पर्व श्रद्धा र भक्तिभावका साथ मनाइँदैछ। जाडो मौसम भए तापनि श्रद्धालुहरू पूजा अर्चनाको लागि विभिन्न शिव मन्दिरहरूमा आज बिहानैदेखि भक्तजनको भीड़ देखियो। मुख्य मन्दिरहरूमा भक्तजनले दूध, जल, बेलपत्र, धतुरा र फूल चढ़ाएर भगवान शिवप्रति श्रद्धा व्यक्त गरे। दार्जीलिङ शहरका मुख्य मन्दिरहरू महाकाल मन्दिर अनि धीरधाम मन्दिरमा भक्तजनको भीड़ देखियो। यसै अवसरमा दार्जीलिङका पुलिस अधीक्षक प्रतीक्षा झरखरियाले दार्जीलिङको महाशिवरात्रिको पावन अवसरमा सबैलाई हार्दिक शुभकामना दिनुभयो। उहाँले सबै भक्तजन एवं बासिन्दाहरूलाई बिहान 8 बजेदेखि महाकाल मन्दिरमा पालन गरिने भव्य शिवरात्रिको लाइभ सत्रमा सामेल हुने अपील गर्दै दिव्य उत्सवको भाग बन्ने आह्वान गर्नुभयो। उल्लेखनीय छ, दार्जीलिङ पुलिसले महाकाल मन्दिरको पालन गरिने शिवरात्रिको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था गरेको थियो। यसैगरी खरसाङमा पनि चौकी डाँडा स्थित शिव मन्दिर तथा अन्य मन्दिरहरूमा भक्तजनको ठूलो संख्यामा भीड़ लागेको देखियो। यसैगरी मिरिक स्थित मिलिकथुङ चियाबारीको शिवालयको मन्दिरको नयाँ मन्दिर भवन निर्माणको भूमि पूजन कार्यक्रम आज भव्यताका साथ सम्पन्न गरिएको छ। पण्डितद्वारा वैदिक मन्त्र उच्चारण तथा पूजा अर्चना सहित सम्पन्न भएको कार्यक्रममा स्थानीय समाजका अध्यक्ष, सचिव, समाजसेवी, बुद्धिजीवी, युवावर्ग तथा श्रद्धालु भक्तजनको उल्लेखनीय उपस्थिति रहेको थियो। स्थानीयवासीले श्रमदान गरेर भवन निर्माणको थालनी गरेका छन्।
शिवालय मन्दिर निर्माण संघको तर्फबाट अध्यक्ष भीम विश्वले स्थानीय समुदायमा धार्मिक आस्था अभिवृद्धि गर्नुका साथै सामाजिक एकता र सद्भाव कायम गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै निर्माण कार्य समयमै सम्पन्न गर्न सबैको सहयोग आवश्यक रहेको बताए। मन्दिर निर्माणका लागि स्थानीयवासी तथा विभिन्न दाताहरूबाट आर्थिक तथा भौतिक सहयोग प्राप्त भइरहेको निर्माण समितिका सदस्य रोशन गुरूङले जानकारी गराएका छन्। स्थानीय नवप्रभात संघका अध्यक्ष केडी राईले पनि मन्दिर निर्माण सम्पन्न भएपछि यस क्षेत्रमा धार्मिक पर्यटनको सम्भावना अझ बढ्ने अपेक्षा गरिएको बताउनुभयो। महाशिवरात्रिको अवसरमा आयोजित उक्त भूमि पूजन कार्यक्रमले सम्पूर्ण समुदायमा उत्साह र उमंग थपेको सहभागीहरूले बताएका छन्। उषा किरण, आकाशवाणी खर्साङ।
समाचार आकाशवाणी खर्सांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। नेपालमा पनि आज महाशिवरात्रि पालन गरिँदैछ। फागुन महिनाको पूर्वार्धको 14औं दिन भगवान शिवको निम्ति सबैभन्दा शुभ मानिन्छ। हाम्रो संवाददाताले जानकारी दिए अनुसार महाशिवरात्रिको अवसरमा भगवान शिवको पूजाको निम्ति बिहान 3 बजेदेखि नै लाखौं श्रद्धालुहरू काठमाडौँको पशुपतिनाथ मन्दिरको बाहिर उभिएका थिए। भीड़लाई सम्हाल्न महाशिवरात्रिको निम्ति पशुपतिनाथ मन्दिरमा पूजा गर्नको निम्ति उत्तर, दक्षिण एवं पश्चिम द्वार गरेर 3 लाइनको व्यवस्था गरिएको छ। भीड़लाई नियन्त्रण गर्नको निम्ति धेरै संख्यामा सुरक्षाकर्मी अनि स्वयंसेवक तैनात गरिएको छ।
महाशिवरात्रि उत्सव में भाग लेने के लिए भारत के विभिन्न हिस्सों से आए साधु संतों को मुफ्त भोजन, जलाऊ लकड़ी के साथ साथ दक्षिणा की व्यवस्था पशुपति विकास प्राधिकरण द्वारा की गई है। पशुपतिनाथ के साथ साथ काठमांडू घाटी के अन्य शिव मंदिरों जैसे बसंतपुर में मक्खन महादेव, गोकर्णेश्वर और डोलेश्वर में भी भक्तों की भीड़ है। मध्य प्रदेश के जलेश्वर महादेव जैसे नेपाल के अन्य शिव मंदिरों में भी बड़े उत्साह से पूजा अर्चना करने के लिए भक्तों की भीड़ लगी हुई है। श्वेता सिंह, आकाशवाणी समाचार, काठमांडू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सञ्चालनमा रहेको युवा साथी प्रकल्प अन्तर्गत खरसाङ नगरपालिकामा नाम दर्ता क्याम्प शुरू भएको छ।
क्याम्प आजदेखि फरवरी 24 तारीखसम्म सञ्चालन हुनेछ। यो प्रकल्प अन्तर्गत 21 वर्षदेखि 40 वर्षसम्मका माध्यमिक उत्तीर्ण तथा आईसीएसई पास बेरोजगार युवा युवतीलाई प्रति महिना 1500 रूपियाँ आर्थिक सहायता प्रदान गरिनेछ। यस विषयमा जानकारी दिनुहुँदै खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले यो सहायता प्राप्त गर्न खरसाङ नगरपालिका क्षेत्रका वार्ड नम्बर 1 देखि 20 सम्मका इच्छुक युवा युवतीहरूले वार्ड नम्बर 19 अन्तर्गत स्नोभ्यू गाइडेन्स स्काउट केन्द्रमा नाम दर्ता गर्न सक्ने बताउनु भएको छ। क्याम्प बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुन्छ। यसैबीच खरसाङ नगरपालिका अन्तर्गत खेतीपाती गरी जीविकोपार्जन गर्दै आएका किसानहरूका लागि पनि छुट्टै आर्थिक सहायता योजना रहेको जानकारी दिएको छ। यस परियोजना अनुसार किसानहरूलाई प्रति महिना 4000 रूपियाँ आर्थिक सहायता प्रदान गरिने व्यवस्था गरिएको छ। आकाशवाणी खर्साङबाट उषा किरणको रिपोर्ट।
यसरी नै समस्त राज्यसितै सिलगढ़ीमा पनि युवा साथी योजनाको निम्ति आवेदन शिविरको आजदेखि शुरूआत भएको छ। पहिलो दिनमै धेरै संख्यामा युवक युवतीहरू आवेदनको निम्ति बाघाजतिन पार्क पुगे। राज्य सरकारको द्वारे सरकारको अन्तर्गत राज्यका सबै 294 विधानसभा क्षेत्रहरूमा विशेष क्याम्प लगाएको छ। सिलगढ़ीमा आयोजित यस शिविरको निरीक्षण मेयर गौतम देव स्वयंले गर्नुभयो। उहाँले व्यवस्थाको निरीक्षण गर्नुहुँदै अधिकारीहरूसित आवश्यक दिशा निर्देश दिनुभयो। आवेदन प्रक्रिया 26 फरवरीसम्म जारी रहनेछ। यस योजना अन्तर्गत पात्र आवेदकहरूलाई प्रति महिना 1500 रूपियाँको आर्थिक सहायता प्रदान गरिनेछ। आवेदनको निम्ति पश्चिम बंगालको स्थायी बासिन्दा हुन अनिवार्य छ। न्यूनतम योग्यता माध्यमिक पास राखिएको छ, जबकि आयु सीमा 21 देखि 40 वर्ष निर्धारित गरिएको छ। महाशिवरात्रिको अवसरमा मानव उत्थान समिति खरसाङ तहसीलद्वारा आज बिहान खरसाङ शहरमा नशा उन्मूलन यात्राको आयोजना गरियो। मानव धर्मका संस्थापक तथा प्रणेता श्री सतपालजी महाराजको प्रेरणाद्वारा समितिले प्रतिवर्ष नै महाशिवरात्रिको अवसरमा देशव्यापी नशा उन्मूलन यात्राहरू सम्पन्न गर्दै आइरहेको छ, जसको उद्देश्य गाउँ समाज अनि देशलाई नशादेखि उन्मुक्त गर्न युवाहरूमा सचेतना फैलाउनु हो। खरसाङ तहसील प्रभारी महात्मा श्री असीमा बाइजी अनि सहयोगी महात्मा श्री प्रभा बाइजीले अगुवाई गरेको नशा उन्मूलन यात्रा खरसाङ रेलवे स्टेशनदेखि आरम्भ भएर खरसाङ बजारको परिक्रमा गरी रेलवे स्टेशनमा नै समापन भयो। यो यात्रामा खरसाङ लगायत बालासन अनि दुधे शाखाका बाल सभा, युवा अनि अन्य वरिष्ठ सदस्यहरूले भाग लिएका थिए। सिलगढ़ीमा सञ्चालित Association for Research on Non Profit Organisation and Voluntary Activities आर्नोवाले वरिष्ठ नागरिकहरूको सम्मानमा आज बिहान 7 बजे पदयात्रा कार्यक्रमको आयोजन गरेको थियो। सिलगढ़ीको चम्पासरी मिलन मोड़ रोडको बाबु बासाबाट थालिएको पदयात्रा जादुभिट्टाको सीमार्ट परिसरमा पुगेर मुख्य समारोहमा परिणत भएको थियो। विशिष्ट नारी हस्ताक्षर तथा समाजसेवी श्रीमती सुषमा गुरूङद्वारा अध्यक्षता गरिएको समारोहमा लेबर डिपार्टमेन्टका रिटायर्ड जोइन्ट डाइरेक्टर रवि रसाइली प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। विशिष्ट अतिथिहरूमा डाक्टर जीवन राणा, कर्नल केशव राई, लक्ष्मी शर्मा र अन्य थिए। सम्पूर्ण सहभागीहरूलाई सम्वर्धना पत्र प्रदान गरिएको समारोहको सञ्चालन आर्नोवाकी कार्यकारी अध्यक्ष मेनका तामाङले गर्नुभएको थियो। संस्थापक तथा अध्यक्ष रुबेन गुरूङले यो कार्यक्रम अब प्रतिवर्ष आयोजन गरिने बताउँदै सहभागी सबैलाई आभार व्यक्त गर्नुभएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टले खरसाङमा पुनः गैर कानूनी रूपमा भवन निर्माणहरू शुरू भएको आरोप लगाएको छ। आईजीजेएफ खरसाङका महकुमा सचिव आरके शर्मा र 28 नम्बर समष्टिका संयोजक रोशन थापाले आज खरसाङमा आयोजित एक पत्रकार सम्मेलनमा यस्तो आरोप लगाउनुभयो। आईजीजेएफ नेतृत्वहरूले अगस्त 2024मा खरसाङ बजारमा गैर कानूनी रूपमा निर्माण गरिएका भवनहरू रोक्नुपर्छ भन्दै भत्काइएको थियो, तर आज खरसाङ बजारको पुरानो एफसीआई गोदाम मुनतिर र पंखाबारी रोडको शौचालय नजिक क्षेत्रमा बहुतले भवन निर्माण भइरहेको बताएका छन्। उनीहरूले उक्त गैर कानूनी रूपमा निर्माण भइरहेका बिल्डिङहरूमाथि नगरपालिकाले कार्यवाही नगरे आफूहरू कार्यवाही गर्न उत्रने चेतावनी समेत दिएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदन गरेकोमा केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको।
छ। गृहमन्त्री अमित शाहले सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित रहने आश्वासन दिनुभएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो कोलकातामा आयोजित शिक्षक सम्मेलनमा राज्य सरकारको आलोचना गर्नुहुँदै राज्य प्रशासनले शिक्षकहरूलाई धोका दिएको आरोप लगाउनु भएको छ। दार्जीलिङ पहाड़ क्षेत्रमा आज महाशिवरात्रि पर्व श्रद्धा र भक्तिभावका साथ मनाइँदैछ र मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा चालनमा रहेको युवा साथी प्रकल्प अन्तर्गत खरसाङ नगरपालिकामा नाम दर्ता क्याम्प आजदेखि शुरू भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।